NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। संसद अवरुद्ध अवस्थामा छ। यद्यपि हिजो गृहमन्त्रीले आफूमाथि उठेका प्रश्नहरूको जवाफ पनि दिनुभएको छ र आजको संसदको बैठक के हुन्छ त्यो चासो र चर्चामा छ। संसदको बैठक अवरुद्ध हुनुको कारण छ सहकारीको रकम दुरुपयोग गरेको, अपचलन गरेको भन्ने विषयमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउनु पर्ने, त्यो पनि व्यक्तिलाई किटान गरेर। यद्यपि केही हदसम्म यो विषयमा दलहरूको बीचमा सहमति जस्तो पनि देखिएको छ, तर व्यक्तिको नाम त्यहाँ उल्लेख गर्ने कि नगर्ने भन्ने विषयमा भने विवाद कायमै छ। अर्कोतर्फ संसदीय छानबिन समिति बनाउनका लागि दलहरू यति धेरै लालायित, उद्वेलित र आरोप प्रत्यारोपको खेतीमा किन लाग्छन्? संसदीय छानबिन समितिहरू बन्दै गर्दा यसको औचित्य पुष्टि हुने गरेका उदाहरणहरू हामीसँग छन् कि छैनन्? 2048 साल यताको संसदीय इतिहासलाई हेर्ने हो भने करिब करिब 14वटा संसदीय छानबिन समितिहरू बनेका छन् र तिनीहरूले कसैले प्रतिवेदन बुझाएका छन्, कसैले बुझाएका छैनन्, कसैले अध्ययन गर्दा गर्दै छोडिदिएका छन्, कसैले अध्ययन नै नगरेको दृष्टान्तहरू संसद सचिवालयको अभिलेखमा हेर्न पढ्न पाइन्छ। यस्तो अभ्यास र दृष्टान्त हुँदाहुँदै संसदीय छानबिन समितिलाई को माग गर्नु र त्यसको औचित्य पुष्टि हुने गरिकन अगाडि बढ्न नसक्नु विषय के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव शारदाप्रसाद त्रीताल। ललिता निवास जग्गा प्रकरणमा उहाँको अध्ययन, अनुसन्धान र प्रतिवेदनले धेरै कुराहरू उजागर गरि नै सकेको छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। शारदा सर, यहाँ स्वागत छ।
हस्, धन्यवाद।
तातै बहसबाट जाउँ कि अहिले संसदमा संसदीय छानबिन समिति बनाउनै पर्यो, एउटाको तर्क प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायत उसँग रहेका विपक्षी पार्टीहरूको, अर्कोतर्फ सत्तारूढ गठबन्धन जो सत्तामा छ उसले चाहिँ होइन संसदीय समिति बनाउन मिल्दैन भन्ने तर्क गरिरहँदाखेरि एक हदसम्म संसदीय छानबिन समिति बनाउन तयार भएका छन्। सुरुमा संसदीय छानबिन समितिको माग किन हुन्छ र यसको औचित्य पुष्टि भएका छन् कि छैन?
यो अब संसदीय व्यवस्थाहरूमा कुनै राष्ट्रिय इस्यु उठ्यो भनेदेखि संसदले छानबिन गर्नुपर्छ भन्ने कुरा यो प्रजातान्त्रिक मुलुकहरूमा एउटा सामान्य कुरा हो, यो भइरहन्छ। तर अब विषयवस्तु कस्तो हो, त्यसलाई संसदले छानबिन गर्ने हो कि अरू संयन्त्रले छानबिन गर्न उपयुक्त हुन्छ कि, त्यसको गाम्भीर्यता कति छ भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। अहिले जहाँसम्म सहकारीको समस्या छ त्यो वास्तवमा असाध्यै ठुलो आर्थिक चलखेल भएको विषय हो। यो चाहिँ संसदले यस्ता विषयमा छानबिन गर्न उसँग विज्ञता छ कि छैन, विगतका अनुभवहरू पनि हाम्रा त्यति सकारात्मक छैनन्। सकारात्मक छैनन् मात्रै होइन, आजसम्मका संसदीय छानबिनहरूले कुनै पनि कुरामा उठान गरेर बैठान गरेको उदाहरण छैन, होइन, निष्कर्षमा पुर्याएको अवस्था छैन।
निष्कर्षमा पुर्याएको छैन,
त्यसरी हेर्दाखेरि यसले पनि त्यो संसदीय छानबिन चाहिँ हामीलाई बाहिर बस्नेहरूलाई के लाग्छ भने झारो टार्ने काम हो कि भन्ने देखिन्छ, जबकि अहिलेको सहकारीको समस्या भनेको साह्रै ठुलो चाहिँ राष्ट्रिय समस्या हो। त्यसलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ उच्च स्तरीय न्यायिक आयोग गठन गरेर अनुसन्धानै गर्नुपर्ने चाहिँ जरुरी देख्थेँ म चाहिँ। तर अब संसद एउटा सार्वभौम प्रतिनिधिहरूको संस्था हो, उसले राज्यका जुनसुकै कुरामा पनि अनुसन्धान गर्न, छानबिन गर्न चाहिँ सक्छ। तर अब त्यो छानबिन गरेर पार लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ विश्वमा प्रश्न चिन्ह छ।
त्यो चाहिँ प्रश्न नै छ। जसरी यो प्रकरणमा या यो सहकारीको प्रकरणमा कुनै एउटा दुईटा सहकारी होइन कि देशभरिकै सहकारीबाट पीडित मान्छेहरू छन्, सर्वसाधारण छन्, तपाईँ हाम्रै नातागोताका मान्छेहरू होलान्।
हजुर,
त्यो विषयमा संसदीय छानबिन समितिले अध्ययन अनुसन्धान गर्न त्यो ल्याकत राख्छ आजको दिनमा?
होइन, संसदले ल्यागत राख्दैन भन्न त सकिँदैन, किनभने सर्वोच्च चाहिँ एउटा जनप्रतिनिधि संस्था हो। उसले चाहिँ विज्ञहरू लिएर, विज्ञहरूको साथ लिएर गर्न चाहिँ सक्छ। तर के हो भने संसदको काम चाहिँ अरूबाट छानबिन गराउने र त्यसको निष्कर्षको कार्यान्वयन गराउन जोड दिनुपर्ने संस्था हो। खास गरी उसले त्यो बाटो अपनायो भने चाहिँ अलिकति प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई। अब गर्नै नसक्ने अथवा चाहिँ गर्नु हुँदैन थियो भन्ने पक्षमा चाहिँ भन्न मिल्दैन, किनभने उसको सार्वभौम अधिकारै हो त्यो।
विगतका दृष्टान्तहरूलाई हामीले हेर्ने हो भने यो म्यासिभ लेभलमा मान्छेहरू प्रताडित भएको विषयमा संसदीय छानबिन समिति भन्दा पनि तपाईँले भने जस्तै कुनै एउटा न्यायिक आयोग बनाएर त्यसमार्फत अध्ययन भएको भए त्यो अझ उपयुक्त हुन्थ्यो र दलले उठाएको विषय सही हो भन्न मिल्थ्यो होला।
त्यो ठिक हुन्थ्यो, किनभने अहिले संसदीय समितिले छानबिन गरेर पनि यसको चाहिँ निष्कर्षमा पुग्न सक्ने सम्भावना ज्यादै कम छ होइन। अब संसदका आफ्नै काम हुन्छन्, त्यहाँ हुने समितिले कति काम गर्छ त्यो पनि आफ्नो ठाउँमा छ। त्यसैले न्यायिक आयोग गठन गरिदिने हो भने समग्र देशभरिको समस्याको उसले चाहिँ कुराहरू पत्ता लगाउँछ, को को दोषी हुन् त्यो कुराहरू उसले चाहिँ उल्लेख गर्थ्यो। न्यायिक आयोगले चाहिँ पूर्ण रूपमा एउटा अदालतले गर्ने चाहिँ अनुसन्धान गर्ने अधिकारहरू राख्ने हुन्थ्यो। त्यसैले त्यो जाँचबुझ आयोग ऐन अन्तर्गत चाहिँ एउटा उच्च स्तरीय चाहिँ पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरूकै अध्यक्षतामा गठन गरेको भए चाहिँ राम्रो हुन्थ्यो।
अब नि सर, एकातर्फ संसदीय छानबिन समितिको हामीले कुरा गरिरहेका छौँ, अर्कोतर्फ यस्ता संसदीय छानबिनहरू के तुस पोख्ने माध्यम मात्रै बन्ने गरेका छन् भनेर भन्दा हामी गलत हुन्छौँ कि सही हुन्छौँ?
होइन, अब अहिलेसम्मका हेर्दाखेरि त त्यो अब पार्टीहरू बिचमा लेनदेनलाई चाहिँ मिलाउने अथवा त यसमा चुप लाग, म यसमा चुप लाग्छु भन्ने खालका उदाहरणहरू हामीले त्यस्तो मात्रै देखिएको छ।
एउटा बार्गेनिङ टुल्स मात्रै हो संसदीय छानबिन,
किनभने संसदीय छानबिन समितिहरूले छानबिन गरेको आधारमा कारवाही भएर कुनै कुराको चाहिँ निष्कर्ष निस्केको उदाहरणै छैन अहिलेसम्म।
त्यो भेट्दै भेट्दैनौँ हामीले।
त्यो भेट्दै भेट्दैन, प्रतिवेदन दिन्छन्, प्रतिवेदन
2054 सालको स्थानीय तहको विषयदेखि आनन्द ढुङ्गानाको संयोजकदेखि लिएर पछिल्लो समयमा जनार्दन शर्मा अर्थमन्त्री हुँदाको भरतमोहन अधिकारीको बेलामा बजेट अगाडि नै त्यसको सबै विवरण बाहिर आएको विषयमा
शर्मासम्मको आउँदाखेरि पनि यी सबै कुराहरू, सबै आएका कुराहरू अब एउटा झारो टार्ने काम, पार्टी पार्टी बिचमा चाहिँ लेनदेनका मतलब सेटिङका कुराहरूलाई मात्रै समाधान गरेको देखिन्छ।
भनेपछि यसको अन्तर्य चाहिँ अरू केही हुन्छ।
त्यो पनि देखिएको छ त अहिलेसम्म।
भनेपछि अहिले पनि त्यो हुनसक्छ भन्ने सम्भावना हामी केही पूर्वानुमान गर्न सही हुन्छ या हुँदैन?
त्यो त पक्कै हो नि अहिलेसम्म, किनभने राजनीतिक दलहरू अब 48 सालदेखि यिनै पात्रहरू छन्, यी पात्रहरूले नयाँ कुरा दिन्छन् भन्ने मलाई लाग्दैन।
हिजो पनि गृहमन्त्रीले केही कुरा गरिरहँदाखेरि चाहिँ नयाँहरू या आफूहरूलाई चाहिँ हिलो छ्याप्नको लागि चाहिँ पुराना दलले या प्रजातान्त्रिक लोकतान्त्रिक भन्ने पार्टीले यसरी औँला ठड्याउनु गलत भयो भन्ने तर्क छ नि, यसलाई के सही भन्ने कि के हो?
होइन, अब त्यो उहाँहरूका तर्कका आधारमा नजाउँ, किनभने कसले कसलाई लाग्यो भन्ने कुरा हाम्रो नेपालका राजनीतिक दलका नेताहरूमा अर्कालाई गाली गर्दाखेरि ठुलो हुने चाहिँ मनस्थिति रहेको देखिन्छ। त्यसैले गर्दाखेरि जुनसुकै दलका नेताले पनि एकअर्कालाई गाली गर्ने हो। गाली गर्दाखेरिको आधारमा अब त्यो के के भन्न मन लाग्छ त्यो भन्ने हो। त्यसमा हामीले चाहिँ कमेन्ट गर्ने, आज उहाँले एउटालाई गाली गर्नुहुन्छ, भोलि उहाँ र त्यही चाहिँ गाली गरेको मिल्छ र अर्कोलाई गाली गर्ने चलन छ। त्यसैले गर्दा यो गालीको कुनै चाहिँ दोषारोपणको कुनै अर्थ राख्दैन।
अब जस्तै सर, पछिल्लो समयमा स्थानीय तहले पनि त्यही विषयमा छानबिन गरिरहेको, अध्ययन गरेर प्रतिवेदनहरू दिएको, अर्कोतर्फ विभिन्न निकायहरूमा पनि त्यस्तै किसिमको प्रतिवेदनहरू आउने, प्रहरीले पनि सिआइबीले पनि छानबिन गर्ने, अहिले समिति पनि बनाउनु पर्ने, यो कतिको वाञ्छनीय विषय हो?
होइन, त्यही मैले भने नि, यी सबै कुराहरू सबै देखावटी हुन्। स्थानीयले छानबिन गरेर त्यो स्वतन्त्र हुनै सक्दैन होइन, अथवा प्रहरी पनि अब सिआइबी पनि स्वतन्त्र छैन अहिले, किनभने सिआइबी सरकारको एउटा निकाय हो, त्यो चाहिँ हरेकपल्ट मन्त्री फेरिएपछि त्यसको कारवाही पनि फेरिएको हामीले देखिरहेका छौँ।
अङ्ग हो।
यद्यपि सिआइबीको अनुसन्धान गर्ने क्षमता असाध्यै राम्रो छ, तर उसले स्वतन्त्र रूपमा गर्न दिने हो भने सिआइबीले जस्ताको तस्तै दुधको दुध पानीको पानी निकालिदिन चाहिँ सक्छ, तर अब ऊ स्वतन्त्र छैन, विगतदेखि नै हामीले देखिसक्यौँ।
यदि स्वतन्त्र रूपमा गर्न दियो खण्डमा,
त्यसैले मैले भनेको चाहिँ के हो भने यसमा चाहिँ न्यायिक आयोगै गठन हुनुपर्छ अथवा चाहिँ जाँचबुझ आयोगै गठन हुनुपर्छ।
जस्तै हामीले छानबिन समिति, न्यायिक समिति, संसदीय छानबिन समिति र आयोग, यिनीहरूको फरक चाहिँ के हुन्छ सर?
अनि संसदको आफ्नो संसदले राज्य सञ्चालनका सबै पक्षमा कुनै पनि कुरामा छानबिन गर्न सक्छ, त्यो संसदले निर्णय गरेर गठन गर्ने समिति हो। अब विभिन्न समितिहरू हुन्छन्, त्यो सम्बन्धित संस्थाले गर्छ। जस्तो भनौँ न, अब गृह मन्त्रालयले गर्न सक्ला अथवा चाहिँ सहकारी भएको हुनाले सहकारी मन्त्रालयले गर्न सक्ला अथवा चाहिँ मन्त्री परिषदले पनि गर्न सक्छ, होइन, सरकारी बोर्डहरूले पनि गर्न सक्छन्, त्यो आफ्नो ठाउँमा छ।
सहकारी बोर्डै छ,
जुन चाहिँ अब जुन जाँचबुझ आयोग भन्ने हो त्यो नेपाल सरकारले निर्णय गरेर पूर्व न्यायाधीश अथवा वर्तमान न्यायाधीशहरूको नेतृत्वमा गर्ने न्यायिक आयोग चाहिँ त्यसलाई स्वतन्त्र मानिन्छ, होइन। यद्यपि हामीले देखेका छौँ त्यस्ता आयोगहरू पनि सरकारको चाहिँ विश्वासिलो मान्छेको नेतृत्वमा गर्ने र त्यसको चाहिँ अहिले आइराखेको चाहिँ उसलाई थामथुम गर्नलाई त्यस्तै खालको प्रतिवेदन दिने अथवा त्यो प्रतिवेदन नकारात्मक आयो भने त्यसलाई कार्यान्वयनमा नल्याउने त्यस्ता कुराहरू भएको त हामी देख्छौँ।
दबाब र प्रभावमा
यद्यपि न्यायिक आयोग अथवा त्यो जाँचबुझ आयोग भन्छ, त्यस्तो खालको चाहिँ आयोगप्रति चाहिँ विश्वसनीयता चाहिँ अलिकति बढी हुन्छ, ऊ स्वतन्त्र रूपमा काम गर्न अधिकार सम्पन्न हुन्छ र जुनसुकै गहिराइमा गएर जुनसुकै व्यक्तिसँग चाहिँ अनुसन्धान गर्न सक्ने उसले त्यो चाहिँ क्षमता राख्छ।
पाउँछन्।
त्यसैले गर्दाखेरि त्यो आयोग चाहिँ उपयुक्त हो जस्तो लाग्छ मलाई।
तपाईँको आफ्नै अनुभवमा यसरी बनाइने आयोगहरू चाहिँ कतिको स्वतन्त्र हुन्छन्, कतिको दबाब प्रभाव राजनीतिक या गैर राजनीतिक क्षेत्रबाट खेप्नुपर्ने हुन्छ?
होइन, त्यो त पक्कै हुन्छ नि। धेरैजसो केसहरूमा हाम्रो नेपालको चाहिँ अब भ्रष्टाचारको केस हुन्, यस्ता अनियमितताका केस हुन्, तस्करीका केस हुन्, त्यसमा राजनैतिक व्यक्तिको उच्च तहको संलग्नता देखिन्छ। अब त्यो हुने बित्तिकै त्यहाँ चाहिँ अनुसन्धान गर्दा छानबिन गर्दाखेरि दबाब प्रभाव अब लगायत अन्य कुराहरू त आइ नै हाल्छन्, होइन, त्यो नआउने भन्ने प्रश्नै उठ्दैन। तर अब त्यो चाहिँ छानबिन गर्नको लागि तोकिएको नेतृत्व अथवा त्यहाँ भएको टिम चाहिँ कति चाहिँ अडिग हुनसक्छ अथवा कति निष्पक्ष हुनसक्छ, होइन, कति चाहिँ साहसी पूर्ण तरिकाले काम गर्न सक्छ भन्ने प्रश्न हो।
कतिपय सन्दर्भमा चाहिँ राज्यका निकाय भन्दा पनि राज्यका निकायभन्दा बाहिरबाट पनि अलिकति थ्रेटन आउँछ भन्ने खालका कुराहरू सत्यको नजिक रहन्छन् कि हावा मात्रै हुन्?
होइन, त्यो त अब कस्तो हुन्छ भनेदेखि सेटिङ, अब बिचौलिया अनि अब यी चाहिँ अब माफिया हामी भन्छौँ नि, तिनीहरूको काम त अब सबैलाई तर्साउने, होइन, फकाउने, अब लोभ्याउने, भएन भने तर्साउने, होइन, यी कुराहरू चाहिँ भइ नै हाल्छन्। त्यो धेरै भएका केसहरू पनि छन्, होइन। अब त्यस्ता कुराहरूबाट चाहिँ जोगिएर जिम्मेवारी पाएको चाहिँ व्यक्ति अथवा टिमले चाहिँ राष्ट्रको लागि काम गर्नु जरुरी हुन्छ र धेरैले त्यस्ता गरेका पनि छन्।
जस्तै सहकारीकै प्रसङ्गमा आउँदै गर्दाखेरि हिजो गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले संसदको रोस्टरमा उभिएर मेरो संलग्नता काहीँ पनि छैन, मेरो विरुद्धमा उजुरी पनि परेको छैन, कसैले साबिती बयान पनि दिएको छैन, यस आधारमा मलाई कटघरामा उभ्याउने र मलाई तिरको तारो बनाउने भन्ने तर्क गर्नुभयो नि, त्यो तर्क सत्यको नजिक छ? केही सूचनाहरू पाउन सकिन्छ?
होइन, त्यो त अब त्यसको विषय चाहिँ त कति गहिरो छ त्यो अनुसन्धान नगरी छानबिन नगरी थाहा हुने कुरो भएन, होइन। तर अब व्यक्तिलाई चाहिँ केन्द्रित गर्न अब विपक्षीहरूले त्यो गर्न पनि सक्छन्, किनभने सरकारमा भएको जिम्मेवार पदमा भएको व्यक्तिलाई केन्द्रित गर्नु विपक्षीहरूको पनि एक किसिमको धर्मै हो, होइन।
त्यो छानबिन हो कि त्यो राजनीति हो?
होइन, त्यहाँ संसद भनेको राजनीतिकै खेल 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 राजनीति नै हुने हो।
त्यो राजनीतिकै भनेर बुझ्नु पर्यो हामीले,
त्यहाँ चाहिँ साँच्चै छानबिन गरौँ, यो चाहिँ सहकारीको समस्या समाधान गरौँ भन्ने यी तिनवटा ठुला पार्टीहरूसँग त्यो खालको सोच पनि छैन, चाहँदा पनि चाहँदैनन्। यदि साँच्चै अनुसन्धान हुने हो भने यी तिनवटा पार्टीकै ठुल्ठुला नेताहरूसहित पनि त्यसमा तानिन सक्ने सम्भावना छ।
त्यसमा तानिन सक्छन्।
त्यसैले गर्दाखेरि यसलाई राजनीतिक रूपमा चाहिँ उथलपुथल गर्ने खालको चाहिँ सोच भयो होला जस्तो लाग्छ मलाई।
रवि लामिछानेले ऋण लिएको भनेर प्रतिपक्षले भनिरहेको छ, अर्कोतर्फ रवि लामिछानेले मेरो नाममा कुनै संस्थाको नाममा चाहिँ ऋण गएको, मेरो नाममा ऋण होइन भन्ने तर्क छ। यो कानुनी रूपमा यो कस्तो खालको विषय हो सर?
होइन, त्यो अब बाहिर आएका कुराहरू त्यस्तै मात्रै आएछन्, हामीले त्यो यस्तै हो भनेर भन्न सकिँदैन, किनभने त्यो त छानबिन गरेपछि अनुसन्धान गरेपछि लिएको हो कि होइन, के हो, साँच्चै देखाएका कागजातहरू चाहिँ सक्कली नै हुन् कि होइनन् भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ छानबिनबाट अनुसन्धानबाट मात्रै पत्ता लाग्ने कुरा हो। अहिले यसै हो भनेर चाहिँ उहाँले लिएकै जस्तो देखिन्छ भन्न पनि सकिँदैन, लिएको होइन भन्न पनि सकिँदैन नि त हामीले, किनभने अब यत्रो इस्यु उठिराखेको छ होइन। उहाँले रोस्टममा उभिएर, संसदको रोस्टममा उभिएर भनिसकेपछि एउटा चाहिँ मन्त्रीले भन्छ भने त्यो कुरालाई हामीले अहिले विश्वास गर्ने हो होइन। अनुसन्धानले पछि जे देखाउँछ त्यो त देखाइहाल्छ होइन। त्यसैले अहिले चाहिँ के भने एउटा मन्त्रीले, जिम्मेवार मन्त्रीले संसदको रोस्टममा उभिएर भन्छ मैले चाहिँ यो गरेको होइन भन्छ भने अहिले चाहिँ जनताले मान्ने चाहिँ त्यही नै हो।
मैले लिएको भनेपछि त्यो प्रेस कन्फरेन्समा देखाएका कागजातहरूलाई चाहिँ हामीले त्यति प्रायोरिटीमा राख्नु हुँदैन कि के?
होइन, त्यो अब त्यो त भनिहालेँ नि मैले, न्यायिक आयोग बाहेक अरू खालका चाहिँ समिति कार्यदलले दिने भनेको ती चाहिँ सबै प्रायोजित हुन सक्छन्
राज्यकै अङ्ग स्थानीय तहले अनि प्रहरीको अनुसन्धानले या जाहेरीमा आएका विषयहरू भनेर पनि आइरहेका विषयहरू छन्, पत्र पत्रिकाले उठाइरहेका विषयहरू छन्।
होइन। पत्र पत्रिका पनि हाम्रो कति गहिराइमा जान्छ भन्ने पनि छ होइन। अरू कुराहरू पुलिसको साँच्चै अब चाहिँ गहिराइमा जाने भने पुलिसले चाहिँ यथार्थ पत्ता लाउँछ अथवा त्यस्तै न्यायिक आयोगले ल्याउँछ। अब अरू समितिहरू पार्टीसँग सम्बद्ध व्यक्तिहरू को संयोजकत्व अथवा त्यसको सदस्य भएर ल्याएको व्यक्तिहरूले ल्याएको प्रतिवेदन त्यति चाहिँ आधिकारिक हुन्छ जस्तो मलाई, निष्पक्ष हुन्छ जस्तो लाग्दैन।
तपाईँको आफ्नो यो अनुभव पनि बोल्दैछ होइन, यो बोलिरहँदाखेरि।
होइन, त्यो त हामीले देखेकै छौँ नि धेरै ठाउँमा, त्यो त्यहाँसम्म राजनीति पुगेको हुनसक्छ भन्ने एउटा चाहिँ तर्क गर्न सकिन्छ। भलै पछि अनुसन्धानै हुँदाखेरि त्यही कुरा देखिन पनि सक्छ, त्यो आफ्नो ठाउँमा छ
अहिले के संसदले यो डामेको मात्रै हो कि के? यो विपक्षी दलले गृहमन्त्रीलाई डामेको अर्थमा मात्रै बुझ्नु पर्यो कि
होइन। विपक्षीहरूले सत्तामा बस्नेहरूका विरुद्ध आवाज सानो कुरा भेटाए पनि ठुलो कुरा बनाउने त्यो धर्मै हो, हामीले देखेकै छौँ नि। लगातार 57 दिनसम्म संसद अवरुद्ध भएको पनि देखेको, कुनै तुक बिनाको कुरामा होइन।
संसद अवरुद्ध भएको?
त्यसैले विपक्षीहरू भनेका त्यस्तै हुन्छन्, उनीहरूलाई त्यति ठुलो चाहिँ गलतै गर्यो भन्ने कुरा हामीले भन्ने कुरा हुँदैन, जनताले भोट दिने बेलामा चाहिँ त्यसको मूल्याङ्कन गर्ने हो होइन। त्यसैले गर्दाखेरि त्यो संसद चाहिँ हाम्रोमा मात्रै होइन, विभिन्न ठाउँमा चाहिँ त्यस्तै विपक्षीहरूले सत्ता पक्षमा भएका सानातिना गल्तीहरूलाई पनि ठुलो बनाएर चाहिँ विरोध गर्ने त्यो अस्वाभाविक चाहिँ होइन।
जस्तो सहकारीको विषयमा समग्र सहकारीको विषयमा अध्ययन गर्ने कुरा भन्दा पनि निश्चित निश्चित सहकारी र निश्चित व्यक्तिको विषय चाहिँ संसदीय छानबिन समितिको क्षेत्राधिकार टिओआर कार्यदेशभित्र राख्नुपर्छ भनेर भन्नु चाहिँ कतिको व्यवहारिक विषय हो?
होइन, अब समग्रमा देखिएको छ, अब सबैका नाउँ लिन सकिँदैन, यो लगायत भन्नलाई कुनै आपत्ति छ जस्तो लाग्दैन मलाई।
अनि व्यक्ति
व्यक्तिमा जाने चाहिँ अब कतिसम्म ठिक हो त्यो चाहिँ मलाई चाहिँ त्यति लाग्दैन, किनभने व्यक्ति चाहिँ संलग्न भएको पहिले पुष्टि हुनु पर्यो होइन। त्यसैले चाहिँ कसैले आरोप लाउँदैमा त्यो व्यक्तिलाई चाहिँ केन्द्रित गरेर गर्ने कुरा हुँदैन। त्यही व्यक्ति मात्रै संलग्न भएको कुनै केसलाई छानबिन गर्ने हो भने व्यक्तिको नाउँ आउनुपर्छ। समग्रतामा आउँदाखेरि व्यक्तिको नाउँप्रति त्यति धेरै चाहिँ कडाइ गर्नलाई चाहिँ विपक्षीहरूले ध्यान नदिए राम्रो हो।
जस्तो तपाईँले नै ललिता निवास प्रकरणको विषयमा प्रतिवेदन बुझाउनु भयो, अध्ययन अनुसन्धान गर्नुभयो तपाईँ लगायतको टिमले। पछिल्लो समयमा गिरिबन्दीको विषय पनि आइरहेको छ, टिकापुरको जग्गाको विषय पनि आइरहेको छ। यी विषयहरू कस्ता खालका विषयहरू हुन्? यसमा राजनीतिक तार कहाँसम्म जोडिएको हामी अनुमान गर्न सक्छौँ?
होइन, अब मैले अघि भने नि, जग्गा जमिनको कुरा आउने बित्तिकै त्यहाँ नेतृत्वको संलग्नता हुन्छ। भूमाफियाहरूले, भूमाफिया हुन् अथवा अन्य खालका तस्कर हुन्, अब सुन तस्करकै कुरा गर्ने हो भने पनि, अब भुटानी शरणार्थीको कुरा गर्ने हो भने पनि त्यो तल्लो तहको चाहिँ कर्मचारी अथवा सामान्य कार्यकर्ताले को संलग्नताले त्यत्रा ठुला केसहरू हुन सक्दैनन्। एकदम उच्च स्तरको नेतृत्वको संरक्षण र सहयोगमा ती हुने हुन् होइन। अब अहिलेका केसहरू पनि भनौँ न, अब सहकारीकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ करोडौँ अरबौँका केसहरू आएछन्। त्यस्ता कुराहरू यदि सरकारमा बस्नेहरूले त्यो कुरा थाहा नपाएको हो र सरकारमा बस्नेहरूलाई त सबै इन्फर्मेसन आउँछ नि त, होइन?
त हुन्छ।
किन पहिलेदेखि कारबाहीका कुराहरू आएनन्, होइन? यत्रो ठुलो चाहिँ समस्या भइसकेको रहेछ, किन थाहा भएन? भुटानी शरणार्थीमा त्यत्रो ठुलो केस भइसकेको रहेछ, पहिले किन थाहा भएन, होइन? त्यसैले गर्दाखेरि त्यसको नेताहरूको संरक्षण बिना यी घटनाहरू भएका हुँदैनन्। त्यसैले नेताहरूले यी कुराहरूलाई टालटुल गर्न नै चाहन्छन्।
अन्त्यतिर छौँ सर हामी। जस्तै छानबिन समिति बनाएर, संसदीय छानबिन समिति बनाएर राज्यका अरू जो अनुसन्धानका लागि बनेका संरचनाहरू छन्, राज्यका निकायहरू छन्, तिनीहरूलाई के निष्प्रभावी, तिनीहरूलाई कमजोर, उनीहरूलाई स्खलल बनाउन खोजिएको अर्थमा बुझ्नुपर्ने हुन्छ कि के?
होइन, राज्यका जुन संवैधानिक रूपमा कानुनी रूपमा स्थापित संयन्त्रहरू जसले चाहिँ नियमनको काम गर्छन्, रेखदेखको काम गर्छन्, होइन, वाचडगको काम गर्छन्, त्यस्ता संस्थाहरूलाई त एकदमै निष्प्रभावी बनाउने अहिलेका राजनीतिक ठुला तीन दलका नेताहरूको उद्देश्य नै रहेको देखिन्छ। संवैधानिक निकायहरू जस्तो अख्तियार भन्नुहोस्, निर्वाचन आयोग भन्नुहोस्, होइन, अब त्यस्ता संस्थाहरूलाई कसरी कमजोर बनाउन सकिन्छ, उनीहरूको ध्यान त्यता गएको देखिन्छ। अनि अब राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ जसले यस्ता कुराहरूमा निगरानी राख्न सक्छ, त्यसलाई यति चाहिँ कमजोर बनाइएको छ कि त्यो संस्थालाई कोमा कर्मचारीहरूलाई तलब खुवाउनु नै बेकार हो जस्तो अवस्था देखिएको छ, होइन?
जो सबैभन्दा बलियो हुनुपर्ने थियो
बलियो हुनुपर्थ्यो। प्रधानमन्त्रीको एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको पार्टमा प्रधानमन्त्रीको दाहिने हात हुनुपर्ने संस्था हो, त्यो संस्था कमजोर छ। प्रधानमन्त्री अन्तर्गतै ल्याइएका अहिले दुईटा संस्था छन्, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण नियन्त्रण विभाग।
अनुसन्धान विभाग र शुद्धिकरण,
ती विभागहरूलाई चाहिँ नेताहरूको चाहिँ खेलौना बनाउने प्रयासहरू भइराखेका छन्, अथवा चाहिँ आफूलाई मन नपरेको मान्छेलाई चाहिँ कारबाही गरेर तर्साउने संस्थाको रूपमा देखा परिराखेका छन्। ती संस्थाहरूले स्वतन्त्र रूपमा काम गरेका छैनन्। त्यसबाट के थाहा हुन्छ भनेदेखि ठुला नेताहरू देशमा अनियमितताहरू, भ्रष्टाचारहरू, तस्करीहरू, भूमाफियाहरूलाई चाहिँ नियन्त्रण गरेर सुशासन दिउँ भन्नेतिर चाहना राखेको उनीहरूले देखिँदैन।
यति विषयहरू भइरहँदाखेरि पनि नागरिक स्तरमा उठेका आवाजहरू कतिपय सन्दर्भमा डाइल्युट किन हुन्छन्?
अनि यस्तो हो, सबै नागरिक तहमा हाम्रो चाहिँ एउटा राजनीतिले जनतालाई सचेत चाहिँ गराएको छ, तर तल्लो स्तरसम्म प्राविमा पढ्ने चाहिँ विद्यार्थीसम्म दलीय आधारमा विभाजित बनाइएको छ। त्यसैले कुनै पनि कुरालाई त्यो आफूले मानेको दलको विचारभन्दा फरक दृष्टिकोणले हेर्ने स्वभावै हाम्रो समाजमा छैन। बौद्धिक वर्ग हेर्नुहोस्, सबै दलीय आधारमा विभाजित छ, होइन? अब शिक्षक दलीय आधारमा छ, प्राध्यापक दलीय आधारमा छ, कर्मचारी दलीय आधारमा छ, आर्मी बाहेक अरू सबै संयन्त्र चाहिँ दलीय आधारमा सञ्चालित छन्।
दलीय आधारमा सञ्चालित छ।
अनि त्यसबाट कसरी निष्कर्ष चाहिँ स्वच्छ आउँछ? आउँदैन नि। त्यहाँ सबैको आँखा चाहिँ दलीय आँखा छ।
कर्मचारी संयन्त्र पनि अछुतो छैन त्यस विषयमा।
कर्मचारी त सबभन्दा दलीय, उसले चाहिँ दलीय विकृतिको सबभन्दा ठुलो चाहिँ संयन्त्र कुनै हो भने त्यो कर्मचारी प्रशासन हो।
एउटा कर्मचारी प्रशासनको माथिल्लो तहसम्म पुगेर रिटायर्ड हुनुभएको एकजना पूर्व सचिवले यो आफ्नो अनुभवका आधारमा भनिरहेको विषय त हो।
अनुभव र अब अहिले देखिएको भोगिएको सबै कुराहरू हो। पदमा बस्दाखेरिको अनुभव पनि हो, बाहिर बस्दाखेरिको भोगेको कुरा पनि हो, र अहिले देखिराखिएको अध्ययन गरिराखेको विषय पनि हो।
हस्, तपाईँको समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव शारदाप्रसाद त्रीताल। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।